हेलो एन्ड नमस्कार साथीहरू, र अर्को भिडियो लिएर आइसकेको छु म यज्ञले। पार्ट 2, पार्ट 1 हेर्नु भएको छैन भने चाहिँ मेरो डिस्क्रिप्सन लिङ्क र इन्ड स्क्रिनमा पनि राखिदिनेछु। र पार्ट 1 हेर्नुहोला। पार्ट 1 हेरिसकेपछि चाहिँ पार्ट 2 हेर्नुको मजा नै बेग्लै हुन्छ साथीहरू, त्यही भएर चाहिँ पार्ट 1 हेर्नुहोला। र आज पनि अब पार्ट 1 बाहेक पार्ट 2मा, पार्ट 1मा बचेका फिटिङ्सहरूको नाम लिएर आइसकेको छु। र अब हाम्रो फर्स्टमा चाहिँ छ क्रस। क्रस है त, अब क्रस भन्दैमा अर्को क्रस नसोच्नु होला। क्रस चाहिँ अब यो पिपिआरको क्रस हो, यसलाई क्रस नै भन्ने गरिन्छ। अब यो चाहिँ पाइपलाई अब चारवटा पाइपलाई दुई ठाउँबाट कुनै पनि दुईवटा प्वालबाट पानी आइरहेछ र माथि पनि दिनु पऱ्यो, तल पनि दिनु पऱ्यो, चारतिर जोड्नु पऱ्यो अथवा चारतिर लैजानु पऱ्यो भने चाहिँ यसलाई युज गर्ने गरिन्छ। र यो पनि अब यसको कलरको कुरा गर्दा ग्रिन, व्हाइट र ग्रेमै उपलब्ध छ। र यसमा बनेको मेटेरियल चाहिँ पिपिआर नै हो है त। अब यो चाहिँ इन्ड क्याप अथवा पाइप क्याप भन्ने गरिन्छ नेपालमा। अब यसलाई चाहिँ अब इन्डमा भनौँ अब पाइपलाई बन्द गर्नु पऱ्यो है त। पाइपहरू चाहिँ अब जोड्ने क्रममा अब यो पाइपलाई यहाँबाट मैले लैजान, अब यहाँभन्दा अब लैजानु छैन मलाई, यस चाहिँ बन्द गरौँ, यसको पानी यताउति नजाओस्, अब लिक नहोस् भनेर चाहिँ इन्ड क्यापको प्रयोग गर्ने गरिन्छ। अब यसको पनि त्यही नै हो, ग्रिन, व्हाइट र ग्रेमै उपलब्ध छ। मेटेरियल चाहिँ पिपिआरबाट बनेको हुन्छ। र अर्को चाहिँ छ मेल अथवा फिमेल प्लग, यसलाई चाहिँ प्लग भन्ने गरिन्छ। अब बजारमा हामी चाहिँ प्लगै भनेर उपलब्ध छ, मेल फिमेल भन्ने पनि अब त्यति छैन। अब तपाईँले भन्नै चाहनुहुन्छ भने भनेर पनि केही फरक पर्नेवाला छैन। र मेटेरियल चाहिँ पिपिआर, कपर र स्टिलबाट बनेको हुन्छ। यो अब कम्पनी अनुसार फरक फरक हुन्छ। र यो चाहिँ व्हाइट र ग्रे यहाँ रहेछ कलर चाहिँ। यो चाहिँ कलर चाहिँ ग्रिनमा पनि उपलब्ध छ। ग्रिन पनि अब प्लग अनुसार अब कम्पनी अनुसारको एकदम फरक नै हुन्छ। र यसको कुरा गर्दा चाहिँ हजुरले काम गर्दा गर्दै चाहिँ अब चेक गर्नु पर्यो, चेकिङ गर्नु पर्यो, टङ्की चालु गरेर चाहिँ चेक गर्नु पर्यो भने चाहिँ यो लगाएर फिमेलहरूमा लगाएर यसलाई बन्द गरेर युज गर्न सकिन्छ। र यो प्लगको पनि अब विभिन्न साइजहरू हेर्न सक्नुहुन्छ, मैले राखिदिएको छु फोटोमा। यो चाहिँ अर्कै कम्पनी अब व्हाइट के अरे ग्रिनमा रहेको प्लग हो। यो प्लग पनि अब त्यस्तै त्यही नै हो, उसले पनि काम गर्ने त्यही हो, यसले पनि काम गर्ने त्यही नै हो। र अब कम्पनी अनुसारको फरक फरक हो। अब यसमा पनि अब तपाईँले अब थ्रेड टेप लगाएर, थ्रेड टेप भन्नाले पनि अब मैले राख्न बिर्सेँ होला सायद, त्यो थ्रेड टेप भन्नाले पानी टेप, त्यही टेप लगाएर अगाडि फिमेलमा लगाउन सक्नुहुन्छ। र अर्को पनि छ, अर्को छ हामी थियौँ प्लास्टिक क्ल्याम्प, एकदम जरुरी कुरा हो यो चाहिँ। यसलाई चाहिँ अब पाइपलाई आउट वायरिङ गर्दै हुनुहुन्छ, सरी वायरिङ भन्न आएछ, आउट प्लम्बिङ गर्दै हुनुहुन्छ तपाईँले। आउट प्लम्बिङ गर्दाखेरि चाहिँ यो क्ल्याम्पको प्रयोग गर्ने गरिन्छ। अब त्यही नै हो, अब यो क्ल्याम्प पनि अब विभिन्न साइजहरूमा उपलब्ध छ। यसै गरी हामी थियौँ छ अर्को प्लास्टिक युनियन है त। प्लास्टिक युनियनको कुरा गर्दा चाहिँ यो चाहिँ दुईवटा पाइपहरूलाई एक आपसमा जोड्नु पर्यो र पछि खोल्नुपर्छ। यो पाइपलाई भनौँ पछि खोल्नुपर्छ भने चाहिँ अब त्यो खोल्ने अवस्था होस्, पछि सजिलो होस् भन्नको लागि चाहिँ प्लास्टिक युनियन प्रयोग गरिन्छ। प्रायः टङ्कीमा युज गरिन्छ। अब तपाईँले युज गर्नुपर्छ, काम गर्नुपर्छ, त्यसपछि चाहिँ यसको बारेमा बुझ्न राम्रोसँग बुझिन्छ। र अर्को छ मेल युनियन। यो चाहिँ मेल युनियन प्लस स्टिलसँग हुन्छ। एकातिर चाहिँ हजुरको पिपिआरमा हुन्छ, अर्कोतिर चाहिँ स्टिलको मेल हजुरको सकेट अथवा मेल एल्बो अथवा मेल टी लगाएर चाहिँ यसमा कसेर चाहिँ तपाईँले टाइट गरेर चाहिँ यसलाई काममा ल्याउन सक्नुहुन्छ। मेटेरियल चाहिँ पिपिआर, कपर, स्टिलबाट बनेको हुन्छ। यसको कलर चाहिँ ग्रिन, व्हाइट, ग्रेमै उपलब्ध हुन्छ र यसको काम पनि त्यस्तै हो। र अर्को कुरा गर्दा चाहिँ वाटर मिटर युनियन है त। यो चाहिँ वाटर जस्तो पानीलाई गिजरको पाइपसम्म अथवा सप्लाई पाइपसम्म जोड्नु पर्यो। सप्लाई पाइपको चाहिँ अब तपाईँको यो घाट चुडीहरू भएको ठाउँमा चाहिँ यो अहिले भनौँ भित्रैबाट लगाइदिएर काम गर्न एकदम सजिलो हुन्छ। यो चाहिँ त्यति युजमा आउँदैन र अहिले चाहिँ नेपालमा हालसालै यो आएको। यसलाई चाहिँ भन्ने गरिन्छ वाटर मिटर युनियन भन्ने गरिन्छ। तपाईँले सिम्पल काम गर्नुहुन्छ भने यसको त्यति चाहिँ युज हुँदैन। र अर्को छ फिमेल मेल एल्बो विथ सिट भन्ने कुरा छ। यो पनि त्यही नै हो हजुरको युनियन र यो पनि यसले त्यही नै काम गर्छ। बिचमा चुडी हुन्छ। अब यसमा चाहिँ चुडीको सहायताले यसलाई खोल्न मिल्छ पछि। यसमा पनि यसको कलर पनि त्यही नै हो, ग्रिन, व्हाइट र ग्रे। अब मेटेरियल कुरा गर्दा पिपिआर, कपर र स्टिलबाट बनेको हुन्छ। अब अगाडि यो पनि साइजहरूमा उपलब्ध छ। अगाडि चाहिँ यसको साइजहरू हेरेर कसेर चाहिँ फिमेल सकेटहरू लगाएर चाहिँ यसलाई प्रयोग गर्न सकिन्छ। र यो ब्रिज एल्बो अथवा क्रस जक्सन होइन, सरी ब्रिज एल्बो चाहिँ भन्नुहोस्, यसलाई पाउनुहुनेछ। एकदम अप्ठ्यारो ठाउँ पऱ्यो तपाईँले, तल पनि पाइप छ माथि पनि पाइप छ भने चाहिँ यसलाई युज गरेर चाहिँ पाइपलाई उठाएर अर्को ठाउँमा एकदम सरल तरिकाले ल्याउन सक्नुहुन्छ। यो चाहिँ एकदम युज भइरहने गर्छ नेपालमा पनि र हामीले पनि युज गर्ने गर्छौँ यसलाई। यो चाहिँ पिपिआरमै उपलब्ध छ, ग्रिन, व्हाइट र ग्रेमा उपलब्ध छ। र अर्को चाहिँ छ पिपिआर बल्ब भल्भ है त। यो चाहिँ अब पिभिसी प्लास्टिक भल्भ पनि भन्छ अथवा बल्ब। यसलाई चाहिँ सिम्पल तपाईँले पिपिआर पाइपलाई जोडेर बिचमा पानी बन्द गर्नु पऱ्यो, खोल्नु पऱ्यो, बन्द गर्नु पऱ्यो, खोल्नु पऱ्यो भने चाहिँ यसलाई युज गर्न सकिन्छ। यसको पनि विभिन्न साइजहरूमा हुन्छ। यो चाहिँ स्टिल बल्ब हो। अब तपाईँले मेल सकेट लगाएर दुईतिरै मेल सकेट लगाएर स्टिल बल्ब चाहिँ युज गर्न सक्नुहुन्छ। यसै गरी अर्को अब छ के छ भन्दाखेरि अर्को पनि बल्बकै अब प्रकार छ पिपिआर। यो चाहिँ स्टोभ, यो पनि त्यही नै हो साथीहरू। अब यो चाहिँ त्यसको अघि नैको राउन्ड कम हुन्थ्यो, चाहिँ यसको चाहिँ फुल राउन्डमा घुम्छ। स्टोभ भल्भ भने पनि भयो। अब बल्बको अब तपाईँले साइज अनुसार एकदम पाउनुहुनेछ। र अर्को चाहिँ अब कन्सिलको कुरा गर्दा स्लो कन्सिल भल्भ भन्ने पनि भयो, अब क्विक भल्भ भन्ने पनि हुन्छ, नत्र कन्सिल भन्ने पनि अब एकदम बजारमा सर्वत्र उपलब्धै हुन्छ। र यो चाहिँ प्राय स्टिल बडी भएको, म चाहिँ यसको चाहिँ पछि भिडियो बनाउने छु। स्टिल बडीमा चाहिँ उपलब्ध छ है त। यसको कलर चाहिँ व्हाइट ग्रिनमा पनि हुन्छ अनि अब सिपिभिसी पाइपमा पनि उपलब्ध हुन्छ यसमा यो। अनि अब मेटेरियल हुन्छ पिपिआर, कपर र स्टिल मेटेरियलबाटै बनेको हुन्छ। र अर्को छ हामी थियौँ युनियन कपर बल्ब भल्भ, यो पनि त्यही नै हो, दुईतिरैबाट खोल्न मिल्ने हुन्छ। पछि मानव भित्र केही माटोहरू जम्यो केही छ भने चाहिँ त्यसलाई सरल तरिकाबाट खोल्न मिल्ने हुन्छ।
र यसको चाहिँ अरू कुरा गर्दा चाहिँ अब यो चाहिँ दुईतिरबाट चाहिँ तपाईँले पिपिआर पाइप चाहिँ अब साइज अनुसारको त्यही साइजको हो पिपिआर पाइप युज गरेर यसलाई जोड्नुहोस्। हिट मेसिन हिट गरेर पिपिआर पाइप जोड्नुहोस्, त्यसपछि चाहिँ यसलाई युज गर्नुहोस्। अब बिचमा पछि गएर खोल्नु पऱ्यो भने चाहिँ यसलाई मजाले खोल्न मिल्छ आनन्दले है त। अनि त्यसपछि चाहिँ अब यसको कलरको कुरा गर्दा ग्रिन, व्हाइट र ग्रेमै पाइन्छ र मेटेरियल चाहिँ पिपिआर, कपर र स्टिलबाट बनेको हुन्छ। ल साथीहरू, अब समग्रमा भन्नुपर्दा चाहिँ पिपिआर पाइप एन्ड फिटिङ्सको फिटिङमा लाग्ने मेटेरियल्सहरू चाहिँ लगभग मैले भने जस्तो लागेको छ। कुनै छुटपुट छ भने अर्को भिडियोमा चाहिँ पक्कै लिएर आउनेछु। र बाथ फिटिङ्स अनि अब तपाईँको सिपिभिसी पाइप, युपिभिसी पाइप सम्बन्धी भिडियोहरू पनि लिएर आउनेछु। र च्यानल मन परे भिडियोलाई लाइक गर्नुहोस्, च्यानल सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्, साथ दिनुहोस् र यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने बेल आइकनलाई पनि थिच्नुहोस्, म खुसी हुनेछु। यति नै आजको भिडियोलाई यहीँ समाप्त गर्न चाहन्छु। हस्त, धन्यवाद, thank you.